हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
दसैँदेखि नै मेरो मैले लगाइराखेको खुट्टा भाँचिएर म अहिले बैशाखीमा हिँडिरहेको थिएँ कि। अनि मैले आफूले पनि मलाई हेल्प गर्नु भन्न सकेको थिइनँ कि। मलाई विभिन्न अब मिडियामा इन्टरभ्यू हेर्दै गर्दा नि त्यहाँ कमेन्टमा मान्छेहरूले कति मागेर खान्छस्, अब त आफै कमाएर खा भनेर त्यहाँ धेरै कमेन्टहरू आइरहेको थियो। त्यही भएर मैले हेल्प गर्नु भन्न पनि सकेको थिइनँ। अनि जुन मैले भन्न नसकेको कुरा चाहिँ उहाँले अहिले निकाल्नुभयो नि त, उहाँलाई अहिले आवश्यक भने खुट्टा भन्नुभयो। मेरो अहिले खुट्टाको आवश्यकै छ। म खुट्टा लगाउन मेरो पहिला लगाइराखेको खुट्टा भाँचिएर अहिले म बैशाखीमा हिँडिरहेको छु, देख्नु भएको छ। अघिल्लोचोटि पनि म बैशाखीमा आएको थिएँ, अहिले पनि बैशाखीमा आइरहेको छु। अब सुरुमा त हजुरलाई पनि सम्झिन चाहन्छु, कमल सरगम भाइलाई, जुन laligurans.comबाट चाहिँ हजुरले एउटा इन्टरभ्यू हालिदिइसकेपछि त्यो मान्छेले इन्टरभ्यूमा यथार्थ कुरा देखायो भने मात्र हो कि, अनि अरूले सहयोग गर्ने पनि अब त्यो त्यहाँ इन्टरभ्यूमै गलत टाइटल राखेर गलत हालिदियो भने त मान्छेलाई गलतफहमी हुन्छ होइन। त्यही भएर चाहिँ अब यथार्थ कुरा खुलाइदियो भने चाहिँ अरूहरूको मन पनि त्यसै गरी यस्तो दुःख र पीडामा बसेको मान्छेलाई चाहिँ हेल्प गर्नुपर्छ भन्ने त्यो मान्छेमा भावना हुन्छ। त्यही भावनाले नै आज बहिनीसँग भेट हुन पाएँ अनि उहाँको बर्थडेमा चाहिँ जुट्न पाएँ, एकदम खुसी लाग्यो।
दुखी मान्छेलाई सहयोग गर्नु भनेको एकदम भाग्यमानी हो क्या। त्यही भएर मैले दुनियाँलाई पार्टी दिएर रमाइलो गर्नु भन्दाखेरि उहाँलाई नै केही सहयोग गर्छु भनेर आज चाहिँ यहाँ लागि परेँ।
अब पहिलाको भन्दा चाहिँ धेरै हौसला बढेको छ अहिले चाहिँ। अब पहिला चाहिँ अलिकति अलिकति केही पीडा हुने बित्तिकै अब रुन्थेँ होइन, एकदम केही भित्रबाट नै अब म चाहिँ केही नै गर्न सक्दिनँ कि भन्थेँ। तर अस्ति अब मेरो खुट्टा भाँचिँदा नि मलाई त्यति पीडा लागेन कि। अब म बैशाखमा पहिला पहिला हिँड्दिनँ थिएँ, धेरै गाह्रो हुन्थ्यो कि, किनभने दुइटै खुट्टा नभएपछि एउटा खुट्टा पुरै भएको भए बैशाखमा हिँड्दा नि सपोर्टिभ हुन्थ्यो। अनि यो खुट्टा नि पुरै नभएपछि त्यो कुर्कुच्चाले मात्रै टेक्दा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अनि अब चाहिँ बैशाखीमा पनि म हिँड्छु, मैले खुट्टा नहालुन्जेल।
Laligurans.com। सबै खबर सबैका लागि।
दुवैजनालाई स्वागत छ लालीगुराँसमा।
Thank you.
तपाईँलाई पनि स्वागत छ।
Thank you.
सबैभन्दा पहिले त निजालाई जन्मदिनको लाखौँ लाख शुभकामना पनि छ।
Thank you so much दादा।
कस्तो भयो आज जन्मदिन? लगभग लगभग सेलिब्रेसनमै बित्यो जस्तो छ।
बिहानदेखि अहिलेसम्म।
अनि तपाईँको बर्थडे जस्तो आज अलिकति फरक तरिकाले मनाउँदै पनि हुनुहुन्छ होइन? हाम्रो सुभद्रा दिदी हुनुहुन्छ, तपाईँ पनि पौडेल, सुभद्रा दिदी पनि पौडेल होइन?
आज चाहिँ थाहा भयो म उहाँ पौडेल हो भनेर।
उहाँको बारेमा थाहा थियो तपाईँलाई योभन्दा?
अलिअलि चाहिँ थाहा थियो, पुरै चाहिँ थाहा थिएन।
तपाईँले जस्तो जन्मदिन चाहिँ उहाँहरू जस्तै दुखी होइन, पीडामा पर्नु भएको व्यक्तिहरूलाई चाहिँ व्यतीत गर्छु भन्ने सोचेर मनाउन खोज्नु भएको कि होइन, एउटा मेरो चाहिँ चाहना थियो पहिलादेखि नै, एउटा चाहना मात्र पुरा गरौँ भनेर सोच्नु भएको?
होइन, चाहना भन्दाखेरि पनि उहाँ जस्तो दुखी मान्छेलाई सहयोग गर्नु भनेको एकदम भाग्यमानी हो क्या। त्यही भएर मैले दुनियाँलाई पार्टी दिएर रमाइलो गर्नु भन्दाखेरि उहाँलाई नै केही सहयोग गर्छु भनेर आज चाहिँ यहाँ लागि परेको।
तपाईँको बारेमा अलिकति इन्ट्रोडक्सन पनि होस् न होइन, हाम्रो दर्शक श्रोतालाई थाहा होस् तपाईँ कस्तो मान्छे हो भनेर। तपाईँ गीत गाउनुहुन्छ, गायिका पनि, अनि सञ्चारकर्मी पनि?
हजुर। होइन, गायिका प्लस अब मोडलिङहरू गरिरहेको छु, फोटोसुटहरू गरिरहेको छु, यही हो।
गायिका, त्यही हो भनेको गीतहरू गाउनुहुन्छ होइन, आधुनिक गीतहरू?
हजुर, गाउँछु, आधुनिक, पप, मोडर्न सबै गाउँछु।
अब सुभद्राजीतर्फ जाउँ होइन। सुभद्राजीले पनि एउटा अहिले पछिल्लो समय धेरैको माया पाइराख्नु भएको छ। जस्तो तपाईँलाई प्रत्यक्ष रूपमा निजाजीले पनि जन्मदिन मनाउँदाखेरि चाहिँ सुभद्रा दिदीसँगै बसेर मनाउन भन्ने तरिकाले आउनुभएको रहेछ। यसरी जन्मदिन तपाईँहरूसँग व्यतीत गरेर मनाउँदाखेरि चाहिँ कतिको खुसी लाग्छ?
धेरै खुसी लाग्छ। सबैभन्दा सुरुमा चाहिँ निजा बहिनीलाई एकदमै ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। उहाँले गर्न लाग्नुभएको कामहरू सफल हुँदै जाओस्, यो एउटा दिदीको तर्फबाट शुभकामना हो। अनि आज हामी योभन्दा अगाडि त काहीँ भेटघाट चिनजान थिएन, उहाँले बर्थडे मनाउने सिलसिलामा भेट्न पाएँ, एकदम खुसी लाग्यो मलाई नि। एक हिसाबले पौडेल, उहाँ पनि पौडेल, म पनि पौडेल।
अलि बन्धुहरूको बढी भेटघाट पनि हुन्छ।
त्योभन्दा नि म चाहिँ कान्छी छोरी, मेरो चाहिँ बहिनी छैन के, अनि मलाई चाहिँ बहिनी भाइ चाहिँ एकदमै प्यारो लाग्ने पहिल्यैदेखि। अनि धेरै खुसी लाग्यो आज चाहिँ मैले यसरी बर्थडे अरूसँग सेलिब्रेसन गरेको फर्स्ट टाइम हो यो, एकदम खुसी लागेको छ।
जस्तो निजाजी दिदीको बारेमा त कतिपय सञ्चार माध्यममा पनि आइरहेको छ। सुभद्रा दिदीको एउटा खुट्टा नभए पनि उनले पछिल्लो समय धेरै मिठो गीतहरू गाएर चर्चा पनि पाइराख्नु भएको छ। त्योभन्दा बाहेकका उनलाई अहिले पछिल्लो समय हामीले नै कतिपय ठाउँहरूबाट सहयोग गर्नुपर्छ है भन्ने तरिकाले त्यो सहयोग अभियान सुरु गरिसकेपछि धेरैले उहाँलाई चाहिँ सहयोग गरिराख्नुहुन्छ। यसले चाहिँ जस्तो उहाँहरू जस्तो महिलालाई चाहिँ झोकाउनुपर्छ, अझ भन्नुपर्दा उहाँहरू जस्तो महिला चाहिँ अझ हाइलाइटमा आउनुपर्छ भन्ने सोचहरू तपाईँमा बन्छ कि बन्दैन?
बन्छ, किन नबन्नु र।
तपाईँहरूले कस्तो कस्तो पोइन्टबाट हेर्नुहुन्छ उहाँहरूलाई, कुन रूपबाट हेर्नुहुन्छ? जस्तो तपाईँ पनि गायिका, उहाँ पनि गायिका, एउटा प्रतिस्पर्धीको रूपबाट हेर्नुहुन्छ कि होइन एउटा दुःखी व्यक्ति हो उहाँलाई सहयोग गरौँ भन्ने तरिकाले हेर्नुहुन्छ?
अब उहाँलाई हेर्नु पर्दाखेरि चाहिँ उहाँको बारेमा धेरै खोताल्न पाएको थिइनँ मैले। हिजो राति जब मलाई दिविशा दिदीले भन्नुभयो उहाँलाई सहयोग गर्नुपर्छ हामीले, निजा तिमीले के सोच बनाएको छौ, बर्थडेको प्लान के छ भनेर दिविशा दिदीले मलाई भनेपछि मैले पार्टी दिनलाई रोकेर उहाँलाई सहयोग गर्छु भनेर केही रकम पनि ल्याएको छु आज। अनि उहाँलाई भन्नुपर्दाखेरि चाहिँ हामीले दुःखीलाई सहयोग गर्नुपर्छ। उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ म राति रोएको थिएँ क्या, कस्तो कस्तो समत भएको रहेछ भन्ने कुरो चाहिँ मैले हिजो इन्टरभ्यूबाट चाहिँ थाहा पाएँ क्या। उहाँको मैले सबै खोतालेको छु उहाँको इन्टरभ्यू चाहिँ राति।
कहाँ कुन इन्टरभ्यू हेर्नुभएको थियो?
हजुर, हिजो हेरेको।
हिजो हेर्नुभयो?
भनेको उहाँको बारेमा बल्ल हिजो थाहा पाउनुभयो। के के कुराले चाहिँ तपाईँको अझ मन छोयो?
अब विवाह भएको 13 वर्षपछि कसले हस्बेन्डले छोड्नु भएको जस्तो यस्तै कुराहरू थियो होइन। छोरा जन्मेर पनि अब छोरालाई लैजा तानेर लिएर जानुभयो, यस्तै यस्तै कुराहरू विभिन्न सुनेँ क्या, मलाई नराम्रो लाग्यो। त्यही भएर पनि उहाँलाई सहयोग गर्न म पुरै आकर्षण भएँ क्या, त्यही कुराले गर्दाखेरि।
त्यो कुराले चाहिँ तपाईँलाई सकभर उहाँहरू जस्तो व्यक्तिको चाहिँ लागि केही गरौँ।
हजुर, उहाँहरू जस्तो व्यक्तिको लागि हामीले गऱ्यौँ भने हामीलाई ठुलो फल मिल्छ।
अब सुभद्राजी, तपाईँको बारेमा अहिले पछिल्लो समय यसरी खोज्ने प्रचलन पनि बढेको छ। जस्तो सुभद्रा के हो, कस्तो खालको मान्छे हो भनेर जस्तो थाहा नपाउने पनि उहाँले निजाजीले जसरी खोज्नुभयो धेरैले त्यसो गरिरहनु भएको छ। अहिलेको चाहिँ पछिल्लो जस्तो लालीगुराँसमा आइसकेपछिको सहयोगहरू जुटेको छ कि छैन, यसपछि चाहिँ कतिको सहयोग आइरहेछ?
हजुर, अब सहयोगहरू जुटिराखेको छ।
पहिलाभन्दा कतिको बढेको छ कि कम?
पहिला पहिला सुरुमा चाहिँ थियो होइन, त्यसपछि फेरि रोकेको थियो। अनि जुन लाली गुराँसले इन्टरभ्यू लिइसकेपछि पछि चाहिँ सहयोगहरू हल्का हल्का जुटिरहेको छ। फोन गरेर खातामा पनि पठाइदिइरहनु भएको छ बाहिरतिरबाट। अनि अब हिजो भर्खर रुन्चे हाँसो टेली सिरियलमा पनि बोलाएर सञ्जय कार्की हुनुहुन्छ, उहाँ दादाले पनि सबै टिमहरू मिलेर मलाई त्यहाँबाट 5555 रुपियाँ सहयोग पनि गर्नुभयो र त्यो रुन्चे हाँसोमा मैले त्यहाँ सिरियलमा पनि खेल्ने अवसर मिल्यो। त्यसमा सबै टिमलाई नि सम्झिन चाहन्छु। अब सुरुमा त हजुरलाई पनि सम्झिन चाहन्छु, कमल सरगम भाइलाई, जुन लालीगुराँस.कमबाट चाहिँ हजुरले एउटा इन्टरभ्यू हालिदिइसकेपछि त्यो मान्छेले इन्टरभ्यूमा यथार्थ कुरा देखायो भने मात्र हो कि, अनि अरूले सहयोग गर्ने पनि अब त्यो त्यहाँ इन्टरभ्यूमै गलत टाइटल राखेर गलत हालिदियो भने त मान्छेलाई गलतफहमी हुन्छ होइन। त्यही भएर चाहिँ अब यथार्थ कुरा खुलाइदियो भने चाहिँ अरूहरूको मन पनि त्यसै गरी यस्तो दुःख र पीडामा बसेको मान्छेलाई चाहिँ हेल्प गर्नुपर्छ भन्ने त्यो मान्छेमा भावना हुन्छ। त्यही भावनाले नै आज बहिनीसँग भेट हुन पाएँ होइन, उहाँको बर्थडेमा चाहिँ जुट्न पाएँ, एकदम खुसी लागेको छ।
निजाजी, जस्तो तपाईँको चाहिँ जीवनमा यस्ता घटनाहरू कहिले घटेको थिए या तपाईँको परिवारमा कोही यस्तो अलिकति पीडित दुखी कोही हुनुहुन्छ?
कोही पनि हुनुहुन्छ नि, कोही हुनुहुन्न।
तपाईँलाई चाहिँ जस्तो सहयोगको भावना त एक हिसाबले उठ्यो होइन, उहाँलाई सहयोग गरौँ भन्ने, त्योभन्दा बाहेकका केही त्यस्ता घटनाहरू तपाईँले चाहिँ बाटोमा देख्नुहुन्छ जस्तो उहाँ जस्तै एकदमै अशक्त भएर अरूको सहारा लिनुपर्ने परिस्थिति भएका व्यक्तिहरू भेट्नुहुन्छ?
भेट्छु, किन नभेट्नु र। बाटो बाटो आफू गएको बाटोमा यदि उहाँहरूलाई देख्यो भने चाहिँ मैले केही रकमहरू सहयोग गरिरहेको हुन्छ।
कतिको सहयोग गर्नुहुन्छ?
हजुर,
जस्तो उहाँ त एउटा अशक्त भन्दा पनि त्यो आफ्नो जीवनले खेलेको त्यो खेल हो, जस्तो उहाँ स्वाभाविक रूपमा उहाँ आफ्नो जीवनलाई सरल रूपमा लान खोजिराख्नुहुन्छ, उहाँसँग बौद्धिकता ज्ञान पनि छ होइन, उहाँसँग गाउन सक्ने त्यो एउटा कला छ, उहाँसँग बोल्न सक्ने एउटा क्षमता छ, सब कुरा छ सुभद्राजीसँग, बस एउटा खुट्टा छैन। तर त्यो चिज पनि अहिले पछिल्लो समय हामीले चाहिँ सकभर आम दर्शकहरूलाई सहयोग गरिदिनु भयो भने उहाँलाई त्यो सम्भव पनि छ, त्यो हिसाबले चाहिँ सहयोग जुटाउँ भन्ने तरिका लाग्यौँ। त्योभन्दा बाहेकका जस्तो सुभद्राजीको के कुरा अलिकति छिटो भइदियो हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
उहाँको चाहिँ खुट्टा भइदिए हुन्थ्यो नम्बर 1 कुरा चाहिँ। सबैभन्दा छिटो हामी सबैजनाले सहयोग गरेर उहाँको लागि चाहिँ एउटा खुट्टा चाहिँ होस् भन्ने चाहिँ हो क्या। हजुर,
ओके, ल तपाईँले कति सहयोग गर्दै हुनुहुन्छ? तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट हो कि के हो, त्यो पनि खुलाउन मिल्छ नि?
होइन, मैले आफ्नो आफूले जति सक्छु आफ्नो व्यक्तिगत तर्फबाट मैले सहयोग गरेको छु केही रकमहरू,
कति कति जति सहयोग गर्नुहुन्छ?
सायद 10,000 जति छ।
ओके, उहाँलाई पहिला हामी सहयोग रकम हस्तान्तरण गर्छौँ, त्यसपछि बाँकी कुराहरू पनि जोडौँला। पहिला हामी सहयोग रकम हस्तान्तरण गर्छौँ।
Thank you, thank you so much.
के भन्नुहुन्छ सुभद्राजी, तपाईँको लागि चाहिँ निजाले आफ्नो जागिर गरिराख्नुहुन्छ अहिले पछिल्लो समय, जागिरबाट आएको केही रकम चाहिँ तपाईँलाई हस्तान्तरण गर्नुभएको छ, त्यो पनि पार्टी गर्छु भन्दा नि त्यो पार्टीलाई रोकेर होइन, के भन्नुहुन्छ?
नो वर्ड्स, शब्दै निक्लेन मेरो। Thank you भाइ, केही भन्न आएन।
हजुर, के छ त्यस्तो?
होइन, उहाँले जुन बोल्नुभयो नि, अहिले म कति भनेदेखि दसैँदेखि नै मेरो मैले लगाइराखेको खुट्टा भाँचिएर म अहिले बैशाखीमा हिँडिरहेको थिएँ कि। अनि मैले आफूले पनि मलाई हेल्प गर्नु भन्न सकेको थिइनँ कि। मलाई विभिन्न अब मिडियामा इन्टरभ्यू हेर्दै गर्दा नि त्यहाँ कमेन्टमा मान्छेहरूले कति मागेर खान्छस्, अब त आफै कमाएर खा भनेर त्यहाँ धेरै कमेन्टहरू आइरहेको थियो। त्यही भएर मैले हेल्प गर्नु भन्न पनि सकेको थिइनँ। अनि जुन मैले भन्न नसकेको कुरा चाहिँ उहाँले अहिले निकाल्नुभयो नि त, उहाँलाई अहिले आवश्यक भने खुट्टा भन्नुभयो, मेरो अहिले खुट्टाको आवश्यकै छ। म खुट्टा लगाउन मेरो पहिला लगाइराखेको खुट्टा भाँचिएर अहिले म बैशाखीमा हिँडिरहेको छु, देख्नु भएको छ। अघिल्लोचोटि पनि म बैशाखीमा आएको थिएँ, अहिले पनि बैशाखीमा आइरहेको छु। अनि अस्ति भर्खर एक्सिडेन्ट भएर हात पनि फ्र्याक्चर भएको छ, त्यहीमाथि बैशाखी टेक्दाखेरि झन् गाह्रो भएको छ कि मलाई। अनि खुट्टा मात्रै लगाएर हिँड्नु पाए पनि बैशाखी टेक्नु पर्दैन थियो र हातलाई अलिकति आराम हुन्थ्यो कि भन्ने एकदम दुःख लागिरहेको थियो। अनि त्यही कुरा चाहिँ उहाँले ल्याएर जोड्नुभयो। सायद छिटै नै खुट्टा हाल्न सकौँ, त्यही कामना गर्छु।
कति जति तपाईँले पहिला कति जति त्यो कृत्रिम खुट्टालाई कति जति खर्च लगाउनु भएको थियो?
मैले त यहीँ यो भिरकुटी मण्डपबाट हालेको हो। त्यो यो भूकम्प पीडितलाई चाहिँ उनीहरूले त्यो मोबाइल क्याम्प भन्ने रहेछ, अनि उता नुवाकोटमा गएर मोबाइल क्याम्पमा चाहिँ जो अति अशक्त गर्नै नसक्नेलाई चाहिँ साधारण खालको खुट्टा चाहिँ फ्रीमा हालिदिने भनेर क्याम्प गरिरहनु भएको रहेछ। उताबाट मेरो माइतीबाट चाहिँ दादाले थाहा पाएर अनि यहाँ मोबाइल क्याम्प गरिरहेछ आइज भन्नुभयो। म यहाँबाट गाडी चढेर गएर उता नाम लेखाएर त्यो चाहिँ मैले फ्रीमै हालेको थिएँ। अनि त्यो चाहिँ अब हिँड्दा हिँड्दै कतिखेर भाँचिन्छ थाहा हुँदैन कि। अनि मैले चाहिँ त्यसरी आफू एक्लै हिँडिराखेको बेला नभाँचिने खालको, अलि अब आफूलाई खुट्टा हालिसकेपछि 10-12 वर्षसम्म एडजस्ट हुने खालको, अब म त एक्लै हिँड्नुपर्छ अनि बाटोमा हिँड्दा हिँड्दै भाँचियो भने त्यहाँ कसले उठाइदिने, सधैँ आफन्तहरू कोही पनि हुँदैन। त्यो अवस्थामा कहिले खाना बनाउँदै गर्दाखेरि रुममै लड्छु खुट्टा भाँचिएर, त्यतिखेर त अब रुममा त केही उठिन्छ होइन, बाहिर कुनै ठाउँ त कस्तो अप्ठ्यारो ठाउँ हुन्छ होइन, ढुङ्गाहरू भएको ठाउँमा लडेर कतिचोटि चोटपटक पनि लागेको छ। अनि अलि राम्रो खाले बनाउनु पाए चाहिँ हुन्थ्यो। मैले त्यो हाई कस्टको चाहिँ अहिले बुझेको छैन, किनकि मैले त्यो एफोर्ड गर्न सक्दिनँ नि त, त्यो एफोर्ड गर्न नसक्ने भएर मैले त्यसको बारेमा चाहिँ बुझेको छैन। जे होस् अब 4-5 लाखसम्मको चाहिँ हाल्न पाए चाहिँ अहिलेको गुजारा चल्थ्यो कि भन्ने सोचिरहेको छु। त्यो अहिले चाहिँ त्यो मलाई एकदम आवश्यक छ। पछि त्यसमा अब बानी परिसकेपछि पछि अरू भने बिस्तारै सोच्दै गरौँला, सुरुमै धेरै अलि महँगो नै हाल्छु भनेर सोच्न पनि सकिँदैन, आफ्नो क्षमताले पनि भ्याउनु पर्यो।
निजाजी, उहाँले भने जस्तै त्यो उहाँको सपना पनि पुरा हुने छ होला त्यो सम्भवतः, तपाईँहरू जस्तै सहयोगी मनहरूले उहाँलाई सहयोग गर्नुभयो भने। मैले अघि नै जागिरको कुरा पनि गरेँ, जस्तो तपाईँले जागिर पनि गर्नुहुन्छ भन्ने कुराहरू पनि थाहा होस् न दर्शकहरूलाई, कहाँ केमा काम गर्नुहुन्छ?
पहिला चाहिँ म काष्ठमण्डप टेलिभिजनको भिजे थिएँ, अहिले पनि त्यहाँनिर पार्ट टाइम चाहिँ गरिरहेको हुन्छु। अहिले चाहिँ म कामना डिजिटलमा छु, यहीँ काम गरिरहेको छु।
भने जस्तो तपाईँ जर्नलिजममा पनि हुनुहुँदो रहेछ नि, मैले सुरुवातमा केही गर्नुहुन्छ पत्रकारितामा,
अहिले चाहिँ मैले जर्नलिजम पढिरहेको छु अस्तिबाट भर्खर।
त्यसका लागि तपाईँ अलि प्रिपेयर पनि हुनुहुन्छ,
हजुर, त्यसको लागि म प्रिपेयर छैन भन्ने थाहा भएर मैले केही अघि नलेज पाउँछु जर्नलिजमबाट, पुरै पढ्नुपर्छ भन्ने लागेर मैले जर्नलिजम पढ्दैछु।
प्रिपेरिङ गरिरहनु भएको छ। तपाईँको लागि अझै शुभ समाचारको रूपमा हामीले सुन्न पाऊँ आज, जस्तो तपाईँले आफ्नो तर्फबाट यो उमेर भनेको पढ्ने उमेर हो, पढ्ने उमेरमा पनि तपाईँले केही बाँकी रहेको समय जागिरमा खर्चिनु भएको छ, त्यहाँबाट आएको केही रकम आम्दानीको रूपमा सायद उहाँलाई सहयोग गर्दै हुनुहुन्छ।
हजुर,
अब सहयोगको कुरा छँदैछ, जस्तो सुभद्राजीको यस्तो पीडामा धेरैले सहयोग पनि गरिराख्नु भएको छ, अझै त्यो हौसला बढाउनका लागि तपाईँहरू जस्तो भर्खरको युवाहरूले अलिकति ध्यान पनि दिइराख्नु भएको छ। कतिपय कुराहरू कस्तो घटना चाहिँ अलि बढी क्लिक हुन्छ होइन, कतिपय घटनाहरू चाहिँ बिचमै रोकिन्छ कि यस्तो गर्दा सुभद्राजीलाई अलिकति असर पऱ्यो कि जस्तो हुन्न तपाईँलाई लागेन? जस्तो उहाँको घटनाले उहाँको जीवन चाहिँ अझ छिटो अरूको कतिपय उहाँसँगै पीडामा पर्नुभएका कति व्यक्तिहरूको उपचार भइसक्यो, तर उहाँसँगै आउनुभएको उहाँ चाहिँ मिडियामा आउँदाखेरि पनि अहिलेसम्म उहाँको उपचार हुन सकेन भन्ने।
उहाँको उपचार चाहिँ बिस्तारै हुन्छ क्या। अब सबैजनाले I mean to say कि कतिजनाले थाहा पाउनु भएको छैन होला। अब यो इन्टरभ्यूबाट पनि अब धेरैजनाले थाहा पाउने मौका पाउनुहुन्छ। उहाँको उपचार छिटै नै हुन्छ, हामी सहयोग गर्छौँ उहाँलाई, नआत्तिनुहोस् भन्छु।
Thank.
उहाँको छिटोभन्दा छिटो खुट्टा चाहिँ छिटो हुन्छ।
तपाईँलाई चाहिँ जस्तो हौसला आएको छ कि छैन अहिले बिचमा म बरु खुट्टा राखिदिन्छु या म चाहिँ तपाईँको लागि अझै धेरै सहयोग गर्छु भन्ने तरिकाले सुभद्राजीलाई केही आएको छ?
एकजना हुनुहुन्छ, जापानमा हुनुहुन्छ, दीपक श्रेष्ठ हुनुहुन्छ। उहाँले चाहिँ भन्नुभएको छ, बहिनी म एकजनाले मात्रै त तपाईँको खुट्टा राखिदिन नसकौँला, यदि तपाईँ खुट्टा हाल्दै हुनुहुन्छ भने मेरो तर्फबाट म 2 लाख रुपियाँ चाहिँ पठाइदिन्छु, तपाईँ कहिले खुट्टा हाल्नुहुन्छ मलाई कन्ट्याक्ट गर्नु, पैसा तपाईँको हातमा आउँदैन, तपाईँले खुट्टा चाहिँ जसरी नै हाल्नु पऱ्यो भन्नुभयो। मलाई पैसा चाहिँदैन दाइ, मलाई खुट्टा लाएर हिँड्नु परेको हो, मलाई खुट्टा चाहिँ जसरी नै अब यहाँ तपाईँलाई बोलाएर हाल्न पाए त झन् सजिलो हुन्थ्यो, तर मैले त्यो एफोर्ड गर्न पनि सक्दिनँ, मेरो पनि फ्यामिलीहरू सबै परिवारहरू छ, म मेरो आफन्तको हातमा पठाइदिन्छु र तपाईँले त्यहाँ अरू कलेक्ट गरेर अनि तपाईँले खुट्टा बनाउनुहोस् भनेर भन्नुभएको छ। उहाँ दीपक श्रेष्ठ, उहाँलाई पनि सम्झिन चाहन्छु। एउटा होइन, मेरो चाहिँ दुइटै खुट्टा छैन र दुइटै खुट्टा हाल्नुपर्ने हुन्छ। एउटा चाहिँ घुँडा माथिदेखि छैन दाहिने, त्यो माथिदेखि नै हाल्नुपर्ने हुन्छ र अर्कोको पनि औँला छैन, मेरो कुर्कुच्चाले मात्रै टेकेर हिँड्छु, त्यसमा पनि सपोर्टिभ हाल्नुपर्ने हुन्छ। अनि दुइटै हाल्दाखेरि चाहिँ अहिले चाहिँ मैले काठको सपोर्टिभ लगाइराखेको थिएँ। अनि त्यो काठको सपोर्टिभ लगाउँदा चाहिँ लड्दाखेरि चाहिँ त्यो काठले खुट्टै काट्दो रहेछ क्या। अनि त्यो चाहिँ सिलिकनको मगाइराखेको छु मैले बाहिर, त्यो त्यहीँ भिरकुटी मण्डपबाट बनाउँछ मेरो खुट्टा, त्यहीँनिर कन्ट्याक्ट गरेर अनि मगाइराखेको छु। अब लगभग 1-1.5 हप्तापछि जुन त्यो सिलिकन आएपछि चाहिँ अनि खुट्टाको प्रोसेस चाहिँ सुरु हुन्छ। तर अब कस्तो खुट्टा हाल्ने, कतिसम्म हाल्ने, हेल्प त गर्नुभएको छ धेरैले, तर सबैलाई थाहा छ अब मेरो श्रीमानले हेर्नु न, घर फ्यामिली कसैले हेर्दैन। अनि माइतबाट बाबा मम्मीहरू पनि अब बुढाबुढी हुनुहुन्छ, उहाँहरूले पनि अब भनेको जति रकम पठाउन सक्नुहुन्न, अनि चामलहरू त पठाउनुहुन्छ। काठमाडौँमा बसेको छ, रुम भाडा तिर्नु परिहाल्यो, खाना परिहाल्यो, हिँड्न परिहाल्यो, सबै थोक गर्नु पर्यो। अनि त्यही भएर नि उहाँहरूले पठाउनु भएको सहयोग चाहिँ डेली त्यो हुन्छ नि दिनचर्यामै मेरो खर्च भइरहेको छ कि। अनि त्यही भएर अब मैले अलिकति अब चाहिँ जब पनि गर्न खोजिरहेको छु, जब पनि अब कतै पायो भने त्यो पनि गर्छु, मलाई सपोर्ट हुन्छ नि त त्योबाट, जबबाट आएकोले नि फेरि खुट्टालाई सपोर्ट हुन्छ भनेर जब पनि गर्न खोजिरहेको छु। अब बिस्तारै खुट्टा चाहिँ लगाउने एकदमै अब त्यो चाहिँ लगाउनै पर्छ।
लगाउनुपर्छ।
हजुर।
अब यो तपाईँले भने जस्तो खरिद गर्न 4-5 लाख लाग्छ भन्नुभयो र सहयोग पनि गर्छु भनेर तपाईँलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभयो। यो हिसाबले तपाईँको अब चाहिँ हौसला अलिक बढेको हो?
अब पहिलाको भन्दा चाहिँ धेरै हौसला बढेको छ अहिले चाहिँ। अब पहिला चाहिँ अलिकति अलिकति केही पीडा हुने बित्तिकै अब रुन्थेँ होइन, एकदम केही भित्रबाट नै अब म चाहिँ केही नै गर्न सक्दिनँ कि भन्थेँ। तर अस्ति अब मेरो खुट्टा भाँचिँदा नि मलाई त्यति पीडा लागेन कि। अब म बैशाखमा पहिला पहिला हिँड्दिनँ थिएँ, धेरै गाह्रो हुन्थ्यो कि, किनभने दुइटै खुट्टा नभएपछि एउटा खुट्टा पुरै भएको भए बैशाखमा हिँड्दा नि सपोर्टिभ हुन्थ्यो, अनि यो खुट्टा नि पुरै नभएपछि त्यो कुर्कुच्चाले मात्रै टेक्दा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अनि अब चाहिँ बैशाखीमा पनि म हिँड्छु, मैले खुट्टा नहालुन्जेल, त्यति हिम्मत चाहिँ आएको छ। अब सबैजनाले माया गर्नुभएको छ अहिलेसम्म, अझै पनि माया गरिदिनुहुन्छ। तर कतिपयले नेगेटिभ कमेन्ट गरिदिनुहुन्छ, सबै कुरा थाहा भएर पनि सबै कुरा बुझेर पनि बुझ पचाए जस्तो पाराले त्यस्तो भन्नुहुन्छ। अनि त्यसमा चाहिँ एकदमै दुःख लाग्छ। जसले सहयोग गर्नुहुन्न अनि उहाँहरूले चाहिँ नेगेटिभ कमेन्ट गर्नुहुन्छ। सक्नुहुन्छ हेल्प गर्नुहोस् होइन, एउटा मर्न लागेको मान्छेलाई बचाउन कसैले आँटिराखेको छ भने हजुरले पनि त्यसमा हातमा हात थपिदिनुहोस् भन्न चाहन्छु। सक्नुहुन्न भने बरु भिडियो नहेर्नुहोस्, नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई अन्तिममा केही छ भन्नुपर्ने? तपाईँको परिवारहरूले पनि केही न केही त तपाईँलाई सजेस्ट दिइरह होला, यो गर्दा हुन्छ भन्ने तरिकाले आज बर्थडेको दिन केही भन्नुहुन्छ परिवारमा?
उहाँहरूले त केही पनि भन्नुभएको थिएन, मैले उहाँहरूलाई थाहा पनि दिएको थिएन कि उहाँलाई म आज सहयोग गर्दैछु भनेर। यो इन्टरभ्यू हेरेर उहाँले थाहा पाउनुहुनेछ।
सरप्राइज होस्,
सरप्राइज हो कि सबैजनालाई, मेरो परिवारलाई, होल परिवारलाई सरप्राइज छ यो, उहाँले थाहा पाउनुहुन्छ।
केही भन्नुहुन्छ मम्मी बुबालाई यति बेला तपाईँलाई जन्म दिने बाबा मम्मी जो चाहिँ तपाईँको लागि भगवान् हुनुहुन्छ, उहाँलाई यति बेला लालीगुराँस.कमबाट सम्झिनु पर्यो।
Thank you so much. मैले उहाँ तपाईँ हजुरले नै गर्दाखेरि मैले उहाँहरूलाई सबै सहयोग गर्न पाएँ। I want to thank you to all, यही नै भन्छु।
ओके, धेरै धेरै धन्यवाद छ सुभद्राजी। अहिले त यति धेरै माया पाउन थाल्नु भएको छ, हामीलाई चाहिँ खुसी लागेको छ। यो माया सदैव थपिराखोस्। तपाईँले सहयोग पाउनु भनेको हामीमा चाहिँ हर्ष बढ्नु हो, ताकि एउटा अन्यायमा परेको या एउटा पीडामा परेको महिला चाहिँ पीडामुक्त हुनुपर्छ भन्ने हाम्रो धारणा हो र त्यो छिट्टै त्यो शुभ समाचार सुन्न पाऊँ।
हस्, त्यसको लागि thank you so much भन्न चाहन्छु कमल भाइलाई। आज बिहान मात्रै भक्तपुरबाट धनादेवी गौतम अनि उहाँको बहिनी आउनुभएको थियो उहाँको छोराको बर्थडेको लागि। हामी चाहिँ घरमा छोरालाई बर्थडे मनाउने रकम चाहिँ केही सहयोग गर्छु भनेर आउनुभएको थियो, तर अलिकति ढिला भएर मैले यहाँ जुटाउन पाइनँ उहाँलाई। उहाँको छोरालाई पनि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले बिहान आएर सहयोग पनि गरेर जानुभयो र मिठाईहरू पनि लिएर आउनुभएको थियो। मैले अहिले सम्झेँ उहाँहरूलाई। त्यसै गरी बहिनीलाई पनि सम्झिन्छु र कमल भाइलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।